आज विक्रम सम्वत 2081 साल असार 19 गते बुधबार, असार कृष्ण द्वादशी तिथि, नेपाल सम्वत 1144, तछलागा 12, 2024 जुलाई 3 वेनसडेमा आजको वस्तुगत प्रश्न उत्तर लिएर गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर आएको छु। यसमा पहिलो प्रश्न रहेको छ, अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि भारतले जितेको छ भने उपविजेता दक्षिण अफ्रिका बनेको छ। दक्षिण अफ्रिकालाई 7 रनले हराउँदै भारत आइसिसी T20 विश्वकप क्रिकेटको उपाधि जित्न सफल भएको हो र भारत प्रतियोगितामा अपराजित रहँदै च्याम्पियन बनेको हो। यसै गरी भारतले 17 वर्षपछि T20 विश्वकप जितेको इतिहास छ र सन् 2007मा विश्वकप T20को पहिलो संस्मरणको उपाधि जितेको थियो। भारतले अर्को उपाधि जित्न 9 संस्मरण कुर्नु पर्यो भने 2011को एक दिवसीय विश्वकपको उपाधि भारतले नै जितेको थियो। च्याम्पियन भारतले ट्रफीसहित 24,50,000 अमेरिकी डलर पुरस्कार प्राप्त गरेको छ भने उपविजेता दक्षिण अफ्रिकाले 12,28,000 अमेरिकी डलर पुरस्कार प्राप्त गरेको छ। भारतबाट विराट कोहली फाइनल खेलमा प्लेयर अफ the match घोषित भएका छन् भने भारतकै तेज bowler Jasprit Bumrah player of the tournament घोषणा भएका छन्। हाल T20 विश्वकप विजेता राष्ट्रहरू सन् 2007मा भारतले जितेको थियो भने उपविजेता पाकिस्तान बनेको थियो। यसै गरी 2009 सालमा पाकिस्तानले जितेको थियो भने उपविजेता श्रीलङ्का बनेको थियो। 2010 सालमा इङ्ल्यान्डले जितेको थियो भने उपविजेता अस्ट्रेलिया भएको थियो भन्दा 2012 सालमा वेस्ट इन्डिजले जितेको थियो भने उपविजेता श्रीलङ्का बनेको थियो भने 2014 सालमा फेरि श्रीलङ्काले पुनः जितेर भारतको द्वितीय स्थान हासिल गरेको थियो, उपविजेता बनेको थियो। यसै गरेर 2016 सालमा वेस्ट इन्डिजले जितेको थियो भने इङ्ल्यान्ड उपविजेता बनेको थियो र 2021 सालमा अस्ट्रेलियाले जितेको थियो भने न्युजिल्यान्ड उपविजेता बनेको थियो। 22मा इङ्ल्यान्डले जितेको थियो भने पाकिस्तान उपविजेता बनेसँगै 2024मा भारतले जितेको छ भने उपविजेता दक्षिण अफ्रिका बनेको छ। नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080बाट रङ्गमञ्च विधि वरिष्ठ रङ्गमञ्चकर्मी हरिहर शर्मा पुरस्कृत हुनुभएको छ, उहाँलाई प्रदान गरेको छ। परम्परागत र शास्त्रीय सङ्गीत विधा वरिष्ठ सङ्गीतज्ञ चन्दन कुमार श्रेष्ठ रहनुभएको छ भने लोक सङ्गीत विद्यामा लोक गायक बोमबहादुर कार्की रहनुभएको छ। सङ्गीत विद्यातर्फ गायिका तारा थापा र नाटक विद्यातर्फ नाटककार गोपाल देवान र नृत्य विद्यातर्फ नृत्य निर्देशक जोगेन्द्र केसी। सम्मानित 6 जना श्रेष्ठ कलाकारलाई जनही 1 लाख रुपियाँ प्रदान गरिएको छ। नेपाली पत्रकारिता जगतमा हिम डमरूको उपाधि बालकृष्ण बस्नेतले प्राप्त गर्नुभएको छ। हिम डमरू भनेर कसलाई चिनिन्छ भन्दा पत्रकारिताको क्षेत्रमा बालकृष्ण बस्नेतलाई चिनिन्छ। अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको इतिहासमा पहिलो पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दामा दायर गरिएका बाहलवाला मुख्य सचिव वैकुण्ठ अर्याल बनेका छन्। यिनै वैकुण्ठ अर्याल मुख्य सचिव अर्यालसहित 11 जना विरुद्ध कम्पनी विरुद्ध विशेष अदालतमा अन्तशुल्क स्टिकर छपाईमा भ्रष्टाचार गरेको भन्दै अख्तियारले 2081 असार 9 मा मुद्दा दायर गरेको हो। भ्रष्टाचारको मुद्दा लागेपछि नेपाल सरकारका मुख्य सचिव अर्याल स्वत निलम्बन परेका छन् र भ्रष्टाचार निवारण ऐन 2059को दफा 33 अनुसार कुनै राष्ट्र सेवक थुनामा रहेको अवधिभर मुद्दा दायर भएमा त्यस्तो राष्ट्रसेवक उक्त मुद्दा किनारा नलागेसम्मका लागि स्वत निलम्बन हुने व्यवस्था रहेको छ। यसै गरेर नेपाल जीवनस्तर सर्वेक्षण 2022 र 23 का अनुसार नेपालको साक्षरता दर 77.4% रहेको छ। यसमा प्रदेशगत साक्षरता दर हेर्नुपर्दा कोशी प्रदेशको महिलाको साक्षरता 70.4% छ भने पुरुषको 87.1%। यसमा कुल चाहिँ कोशी प्रदेशको 78.2% रहेको छ। मध्य प्रदेशको महिलाको 59.9% रहेको छ भन्दा पुरुषको 77.9% रहेको छ र कुलमा यसमा 68.3% रहेको छ। र गण्डकी प्रदेशमा 76.8% पुरुषको रहेछ भने 89.4% पुरुषको रहेको छ। महिलाको 76.8% रहेको छ भने पुरुषको 89.4% रहेको छ। समग्रमा 83% रहेको छ। गण्डकी प्रदेशमा महिलाको 76.6% रहेको छ भने पुरुषको 91.3% रहेको छ र यसमा कुल साक्षरता दर 83.4% रहेको छ। गण्डकीमा गण्डकी सबैभन्दा बढी साक्षरता हुने प्रदेश पनि हो। र यसै गरेर लुम्बिनीमा महिलाको 74.2% रहेको छ भने पुरुषको 87.4% रहेको छ।
र यसै गरी कुलमा समग्रमा 80.1% लुम्बिनीमा रहेको छ। कर्णालीमा रहेको छ 68.9% रहेको छ भने 86.6% पुरुषको र समग्रमा 76.6% रहेको छ कर्णाली प्रदेशको भने सुदूरपश्चिमको 65% महिलाको रहेको छ भने 85.1% पुरुषको रहेको छ र यसै गरेर 73.5% रहेको छ। र यसमा विशेष गरेर सबैभन्दा बढी महिला साक्षरता भएको कहाँ रहेछ त भन्दा गण्डकी रहेछ। यसमा एका के अरे पुरुष साक्षरता भएको गण्डकी रहेछ र सबैभन्दा पहिले बढी महिला साक्षरता भएको चाहिँ कहाँ रहेछ त भन्नुहुन्छ भन्दाखेरि बागमती रहेछ है। बागमतीमा सबैभन्दा बढी बागमतीमा छन् महिला साक्षरता बढी। र क्षेत्रगत रूपमा काठमाडौँ उपत्यकाको सहरी इलाकामा सबैभन्दा धेरै 89.6% साक्षरता रहेको छ। यहाँ 94.7% पुरुष साक्षरता रहेका छन् भने सबैभन्दा कम साक्षरता मध्य प्रदेशमा रहेका छन्। ग्रामीण भेगमा 62.9% र मात्र साक्षरता रहेका छन् भने 53.7% महिला मात्र साक्षरता रहेको सर्वेक्षणले देखाएको छ। प्रदेशगत रूपमा महिला साक्षरता सबैभन्दा धेरै बागमती प्रदेशमा 76.8% प्रदेशमा सबैभन्दा कम मधेसमा 59.9% रहेका छन् र पुरुष सबैभन्दा धेरै साक्षरता गण्डकीमा रहेको छ 91.3% भने सबैभन्दा कम मधेसमा रहेका छन् 77.9%। प्रदेशगत रूपमा हेर्दा सबैभन्दा धेरै साक्षरता गण्डकी प्रदेश र सबैभन्दा कम साक्षरता मधेस प्रदेशमा रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर 76.3% पनि रहेको छ। यो पनि स्मरण रहोस्। नेपालको प्रथम महालेखा परीक्षकको रूपमा परीक्षक चन्द्रबहादुर थापा। लोकसेवा आयोगको निलम्बनमा परेका समयावधि कुन हो? लोकसेवा आयोग नै निलम्बनमा परेको थियो 2017 माघ 25 देखि 2018 जेठसम्म। अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान नेपाल अधिराज्यको संविधान 2015मा अनुसूचीको व्यवस्था गरेको थिएन र मध्य प्रदेश सभाले प्रदेश बालबालिका संरक्षण सम्बन्धी विधेयक 2080 असार 8 गते पारित गरेको छ। यस्तो विधेयक मुलुककै पहिलो विधेयकका रूपमा दावी गरिएको छ। यहाँहरूलाई अर्को प्रश्न रहेको छ, 10 नम्बरमा के प्रश्न रहेको छ भन्नुहुन्छ भन्दाखेरि संयुक्त राष्ट्रसङ्घीय उच्च आयोग युएनएचसीआरले नेपालमा रहेका शरणार्थीको दैनिक जीवनाचार्य र उनीहरूको दैनिकीलाई सहज बनाउन युएनएचआर नेपालले खेलेका भूमिकाहरू समेटी प्रकाशित गरेको तस्बिर पुस्तक ब्रिजेस अफ the compassion हो। A photography Odyssey of the Refugee in Nepal सन् 2024 जुन 20मा पुस्तकमा विगत 3 दशकभन्दा अघिदेखि नेपालमा रहेका शरणार्थीको दैनिक जीवनयापनलाई सहज बनाउनुका साथै उनीहरूको सुरक्षा र संरक्षणमा नेपाल सरकारसँग मिलेर युएनएचसीआरले पुर्याएको योगदानलाई तस्बिरका रूपमा समेटेको छ। शरणार्थी सम्बन्धी घोषणापत्र जारी भएको 50 वर्ष पुगेको सन्दर्भमा 2004मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले 2001 जुन 20देखि विश्व शरणार्थी दिवसको रूपमा मनाउँदै आएको छ। 16औं पञ्चवर्षीय योजना अनुसार योजना अवधिमा 12 महिना सिँचाइ उपलब्ध कृषियोग्य जमिनको क्षेत्रफल 50% पुर्याउने लक्ष्य लिएको छ र 16औं योजनाले हाल 25% रहेको सिँचाइ हुने योग्य कृषियोग्य जमिनलाई 50% पुर्याउने लक्ष्य लिएको हो। सिँचाइ समस्याको दीर्घकालीन समाधान गर्न पूर्व पश्चिम राजमार्गको समानान्तरमा नहर निर्माण गर्नुका साथै चुरे तथा पहाडी क्षेत्रमा ठुला पोखरी निर्माण गरी वर्षाको पानी सङ्कलन र पुनर्भरणको व्यवस्था गर्ने सरकारको योजना रहेको छ। त्यस्तै हिमाली तथा पहाडी क्षेत्रमा नदीको पानीबाट लिफ्ट सिँचाइ र तराईमा भूमिगत स्रोतबाट पम्प सिँचाइलाई प्रोत्साहन गर्न विद्युत महसुलमा राज्यले व्यवस्था मिलाउने योजना अगाडि सारेको छ। सरकारले 5 वर्षभित्र धान, मकै, गहुँ, आलु, तरकारी बाली, मसला बालीमा आयात प्रतिस्पर्धा गर्ने लक्ष्य समेत लिएको छ। 16औं योजना अनुसार आवधिक उत्पादकत्वमा राखेको लक्ष्य भनेको धान वर्तमान अवस्था 3.79% छ भने 79 मेट्रिक टन रहेको छ भन्दा 5 वर्षमा यसलाई 4.79 मेट्रिक टन बनाउने लक्ष्य लिएको छ। यसै गरेर मकै 3.2 छ भने 4.5 पुर्याउने लक्ष्य लिएको छ। यसै गरेर यो सबै यसरी चाहिँ लिएको छ। यो तथ्याङ्क हेर्नुहोला, आवश्यक तथ्याङ्क। राष्ट्रिय परीक्षा बोर्ड 2081 असार 13मा प्रकाशित माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को नतिजा अनुसार कति प्रतिशत परीक्षार्थी उत्तीर्ण भएका छन् भन्दा यसमा कुल जम्मा टोटल 47.86% विद्यार्थी उत्तीर्ण भएका छन्।
सहभागी मध्ये 52.14% विद्यार्थीको नतिजा नन ग्रेड एनजी आएको छ र यसपटक परीक्षा 4,64,785 जना विद्यार्थीहरू सहभागी रहनुभएको थियो। एनजी समूहमा परेका 2,42,313 जना विद्यार्थीका लागि तत्काल कक्षा 11मा भर्ना हुने बाटो बन्द भएको छ भन्दा सैद्धान्तिक परीक्षामा न्यूनतम 35% र आन्तरिक मूल्याङ्कनमा 40% ल्याउन नसक्ने परीक्षार्थीहरूले को नतिजा एनजी आएको जनाएको छ। यसै गरी पाँचौँ सुदूरपश्चिम स्पोर्ट अवार्ड सर्वोत्कृष्ट खेलाडीका रूपमा पुरुषतर्फ दिपेन्द्र सिंह एरी क्रिकेट खेलाडी नेपाल प्रहरीका घोषित भएका छन् भने महिलातर्फ जयन्ती बडो कबड्डीकी खेलाडी घोषणा भएकी छन्। त्यस्तै कबड्डीका विष्णुदत्त भट्ट वर्ष प्रशिक्षक बनेका छन् भने वर्ष युवा खेलाडीका हेमन्त पाल बनेका छन्। सुदूरपश्चिम आइकन पुरुष विधामा क्रिकेटका नरेन भट्ट र आइकन महिलामा एथलेटिक्सकी देवकी धामी घोषित भएकी छन्। लाइफ टाइम अचिभमेन्ट अवार्ड टेकोन्डोका प्रशिक्षक गोविन्द विष्टले प्राप्त गर्नुभएको छ भन्दा स्पेसल अवार्ड पौडीका अथर्व सिंह र करातेका प्रदीप बैजानी मगरले संयुक्त रूपमा प्राप्त गर्नुभएको छ। वर्ष 2080मा उच्च प्रदर्शन गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सफल खेलाडी र प्रशिक्षक गरी विभिन्न 8 विद्यामा अवार्ड प्रदान गरेको थियो। राजनेता पार्क बनाउने योजना कोशी प्रदेशको छ। रगत निलो हुने समस्या पाइरिडोक्सिनको कारणले रगत निलो हुने समस्या हुन्छ। नागरिक एप सञ्चालन तथा एप मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न गठबन्धित समन्वय समितिको संयोजकत्वमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रहने व्यवस्था रहेको छ। अर्को प्रश्न रहेको छ, नेपाली भाषामा लेखिएको पहिलो पुस्तक अक्षराङ्क शिक्षा जयपृथ्वीबहादुर सिंहको हो। यो अक्षराङ्क शिक्षा है, नभुल्नुहोला। 2080-81मा देशको कुल ग्रास उत्पादन सबैभन्दा बढी योगदान बागमती प्रदेशको रहेको छ। यसमा 36.4% र सबैभन्दा कम कर्णालीमा 4.3% रहेको छ। यसरी 18वटा प्रश्न समेटिएको यो तपाईँहरूलाई लोकसेवा सम्बन्धी महत्त्वपूर्ण वस्तुगत उत्तर प्रश्न उत्तर हेर्न नभुल्नुहोला। तपाईँहरूको।